नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष कुराकानीमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज खास गरी हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कोभिड-19को प्रभाव सँगसँगै नेपाल लगायत विश्वका शैक्षिक संस्थाहरूमा अन्यलता कायम भएको र पुनः सुचारू भएको पनि अहिले करिब 4-5 महिना भइसक्यो। कोभिड-19ले प्रत्यक्ष प्रभाव पारेको शैक्षिक क्षेत्र पुनः तङ्ग्रिने अवस्थामा रहेको छ र अहिले अब आजदेखि नयाँ शैक्षिक सत्र पनि सुरुवात भइरहेको छ। यो विषम परिस्थितिमा पनि निजी विद्यालयहरू पनि आफ्नो शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन निम्ति जमर्को गरिरहेका छन् र अहिले कोभिड-19ले प्रत्यक्ष मारमा पारेको निजी विद्यालयहरू केही केही मात्रामा चाहिँ उकासिने एउटा लक्ष्य लिएका छन्। आज हामी यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति शैक्षिक व्यक्तित्व एवं लामो समयदेखि विदेशका विभिन्न ठाउँमा आफ्नो शिक्षण पेसालाई अँगाल्दै आउनुभएका एवं नेपालमै पनि व्यवहारिक शिक्षा सिकाउनुपर्छ र नेपालको शिक्षा सैद्धान्तिक भएर हामीहरू विदेश पलायन हुन परिरहेको भन्ने जुन बाध्यतालाई आफैले अवलोकन गरेर आउनुभएका आदरणीय शैक्षिक व्यक्तित्व एवं लुम्बिनी वर्ल्ड स्कुलका प्राचार्य विष्णुप्रसाद ढकालसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। विष्णु सर, यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
हार्दिक धन्यवाद सर, समय दिएर मलाई ढाक्नु।
तपाईँ लामो समयदेखि अब विदेशको भूमिमा आफ्नो श्रम सिपलाई खर्चेर आउनुभएको मान्छे र आज यही नेपालमै केही सम्भावना छ र यी नेपालमै केही गर्नुपर्छ र उमेरमै केही गर्नुपर्छ भन्ने अहिले जुन उद्देश्य लिएर नेपालमा आउनुभयो र अहिले तपाईँले ठुलो लगानीमा तपाईँ लगायतका एउटा टिमले लुम्बिनी वर्ल्ड स्कुलको सञ्चालनको पूर्व सन्ध्यामा हुनुहुन्छ। यहाँ के कस्ता सम्भावना देख्नुभयो र तपाईँ त्यो विदेशका ती राम्रा कुराहरूलाई छोडेर यहाँ हाम्रा कुरामा आउनुभयो?
धन्यवाद सर। सबभन्दा पोइन्टमै जाउँ। जब म 2009मा मैले एमएससी फिजिक्स त्रिभुवन युनिभर्सिटीबाट सक्दै गर्दा मैले नेपालको नाम चलेका स्कुलहरू केही जिम्मेवारी पनि लिएर म काम गर्दै गर्थेँ र म आफूलाई भन्न के मन लाग्छ भने सधैँ सधैँ म शिक्षक हुन जन्मेको मान्छे जस्तो मलाई लाग्छ।
हजुर हजुर
साथीहरू, म पनि लय लयमा गर्थेँ, तर भित्र मलाई अन्तर्राष्ट्रिय पढाइ, अन्तर्राष्ट्रिय शिक्षा, स्कुलको शिक्षा कस्तो होला भनेर मलाई भित्र टोकिराख्थ्यो। त्यही सन्दर्भमा म खोज्दै गर्दा हुँदो रहेछ, म संयुक्त अरब एमिरेट्स युएईको एउटा अमेरिकन स्कुलमा मैले मौका पाएँ। त्यहाँ पाइसकेपछि जब म काठमाडौँमा करिब 8 वर्ष त एमएससी सकेपछि करिब काम गरिरहेको थिएँ, म एकदम आफूलाई जानेको टिचर, राम्रो राम्रो स्कुलहरूमा पढाउँथेँ भन्थेँ।
हजुर
जब म त्यहाँ पुगेँ हजुरको, पुगेपछि सर मैले भन्नु नै पर्छ, मैले न कक्षा कन्ट्रोल गर्न सक्छु, न विद्यार्थीलाई मतिर आकर्षित गर्न खोज्छु, मसँग त कुनै कलै छैन।
हजुर हजुर
यसले मलाई तर एउटा मेरो हार्डवर्किङ, मेहनत गर्नुपर्छ, सिक्नुपर्छ भन्ने जुन एउटा भित्रको उत्कट चाहनाले मलाई धन्नै थाम्यो।
हजुर
त्यहाँको प्रिन्सिपल सरले त्यो कुरा मेरो बुझिदिनु भयो र म लगत्तै एउटा अबुधाबी युनिभर्सिटीमा टिचिङ मेथोडोलोजीको लागि म भर्ना पनि भएँ एउटा समय मिलाएर। अनि बुझ्दै जाँदा त सर त्यहाँको बच्चाहरूमा त्यहाँ कस्तो पढाइ हुन्छ भने विदेशमा तपाईँको फेसिलिटिजहरू फरक फरक हुनसक्छ, त्यही अनुसार स्कुलको लेभल फरक हुनसक्छ, कसैकोमा स्विमिङ पुल होला, कहीँ जिम हलहरू होला, तर कक्षाभित्र प्रत्येक स्कुलमा जुन लेभलको स्कुल भने पनि एउटै किसिमको लय देखियो सर, जहाँ गरेर सिक्ने, एक्ज्याक्टली गरेर सिक्ने।
हजुर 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 शैक्षिक वातावरण त्यो भयो। हजुर
अनि बच्चाहरू सर साइन्समा कमजोर छ, नो म्याटर, ऊ अरू कुनै विषयमा जान्ने छ, त्यहाँबाट तानिएको छ
हजुर आफ्नो रुचि भएको क्षेत्रमा चाहिँ तान्नु पर्यो।
एक्ज्याक्टली। अनि त्यो कसरी पत्ता लगाउन सक्दो रहेछ भने गरेर गरेपछि त कुनमा उसको गर्ने लगाव छ भन्ने देखियो नि सर।
हजुर
यहाँ त घोकेर नम्बर ल्याउने कुरा छ। अनि मलाई फेरि टोक्न थाल्यो सर, है यस्तो छ एजुकेसन, आकाश पाताल।
हजुर धेरै असमानता भयो,
म फेरि ठुल्ठुलो स्कुलमा पढाएर गएको मान्छे नेपालका, एक्ज्याक्टली।
नेपालका चाहिँ नाम चलेका। हजुर
अब यसले के बुझायो भने होइन, अब फेरि टोक्न थाल्यो भित्रबाट, we have to go back भनेर। जब मलाई 4-5 वर्ष त्यहाँ मैले गरेँ, अब फर्कौँ, एउटा टिम बनाउनु पर्छ भनेर। अरू केही होइन सर, केही गरौँ फर्कौँ हो। लेभिस लाइफस्टाइल अभियसली हजुरले भने जस्तो हुन्छ नै, तर त्यो भित्रको अब देशमै फर्केर काठमाडौँमा केही स्कुल्सहरू छन् जसले एक्टिभिटी बेस्ड लर्निङमा उहाँहरूले धेरै नै गर्नुभएको छ, विश्वस्तरीय स्कुलहरू पनि छन्।
हजुर हजुर
तर काठमाडौँ बाहिर तपाईँ हामीले देखेकै छौँ, बिहान 6 बजे बच्चालाई बोलाएर बेलुका 6 बजेसम्म एउटा क्याम्पमा राखेर एसईई का नाममा घोकाउने, नो क्रिएटिभिटी।
हजुर हजुर हजुर
अनि यसले मलाई पोलेको हो सर, मलाई भन्नु पनि पर्छ मैले भन्ने बेलामा, यति कुराले म डोरिएको हुँ सर।
हजुर। आज लुम्बिनी स्कुल जुन तपाईँहरूले एउटा भविष्य देखेर चाहिँ स्थापना गर्दै हुनुहुन्छ, अझै सञ्चालनको तयारीमा रहनु भएको छ, सञ्चालन अब यही शैक्षिक सत्रदेखि गर्ने जुन तयारीमा तपाईँहरू जुटिरहनु भएको छ। आज लुम्बिनी वर्ल्ड स्कुल तपाईँले त्यो विदेशका ठाउँमा देखेका त्यो दृश्यहरूले त्यो लुम्बिनी स्कुलको त्यो पेरिफेरीलाई, त्यो वातावरणलाई र यो हाम्रो सोसाइटीलाई त्यो लुम्बिनी वर्ल्ड स्कुलले चाहिँ अँगालेर अगाडि बढ्न सक्छ भन्ने तपाईँलाई हिम्मत छ?
सर तपाईँले जब म फर्किसकेपछि लुम्बिनी काठमाडौँ बाहिर काम गर्नुपर्छ भन्ने मेरो उत्कट चाहना नम्बर 1, त्यो म क्लियर भएँ।
हजुर
त्यसमा म कोसँग काम गर्छु, कुन, मलाई केही पनि थाहा थिएन सर, मात्र सर्टिफिकेट थियो, केही कुरो अलिअलि केही कुरा जान्दै थिएँ, केही कुरा सिक्दै थिएँ, अझै पनि सिक्दैछु।
हजुर
र मैले एउटा टिम भेटेँ सर लुम्बिनीमा, लुम्बिनी प्रदेशमा यहाँको बिजनेस टाइकुनहरू, उहाँहरूसँग म एक्लो भेटेको थिएँ त्यतिखेर।
हजुर
भेट्दा मैले उहाँहरूलाई एउटा शर्त राखेको थिएँ, तपाईँहरूले, मैले एउटा भन्नै पर्ने हुन्छ, तपाईँहरू सबै मिलेर जग्गा किनेको सम्पत्ति थुपरिएको ठान्नुहुन्छ, जग्गामा लगानी गर्नुहुन्छ, ठुल्ठुला भवन पनि बनाउनुहुन्छ, त्यो पनि सम्पत्ति थुपरिएको ठान्नुहुन्छ, लगानी गर्नुहुन्छ, I'm pretty sure.
हजुर
तर नेपालमा एउटा कल्चर छैन, शिक्षकमाथि लगानी गर्ने कि नगर्ने र त्यो सम्पत्ति थुपरिएको ठान्ने कि नठान्ने, यो मेरो एउटा शर्त थियो उहाँहरूसँग सर।
हजुर हजुर हजुर
अनि त्यो शर्त बमोजिम हामीले वैशाखमा यो आउने, अब हामी 2-3 दिनमा भर्ना पनि खोल्दैछौँ कक्षा 1 देखि 8 सम्म।
हजुर
कति विद्यार्थी हुन्छन् के हुन्छन् मलाई थाहा थिएन सर त्यतिखेर। तर मैले उहाँहरूलाई एउटा शर्त के बाँधेको थिएँ भने माघमा मलाई कम्प्लिट सेट अफ टिचर्स चाहिन्छ उहाँहरूलाई स्यालेरी दिएर, नम्बर 1। त्यसपछि विदेशमा मेरो केही साथीहरू हुनुहुन्छ, जस्तो मैले भन्नै पर्छ लजिता शर्माजी हाम्रो अहिले स्कुलको भाइस प्रिन्सिपल एकाडेमिक, उहाँ काठमाडौँबाट हो, तर उहाँ ब्रिटिस स्कुलमा, विदेशमा ब्रिटिस स्कुलमा लामो समय अध्यापन गर्नुभएको, उहाँलाई हामी छिटो बोलाउनुपर्छ लगानीसहित, किनभने स्कुललाई त स्टेबिलिटी दिनु पर्यो।
हजुर हजुर
डाक्टर मेन खनाल जो अमेरिकामा हुनुहुन्छ, अब उहाँ चाहिँ हामीले अहिले हामीलाई अनलाइन सपोर्ट गर्नुभएको छ, कारण के भने उहाँको नानी बाबुहरूको त्यो एकाडेमिक सेसन यही मेमा सकिँदैछ, त्यसपछि उहाँ पनि he is almost ready to come.
हजुर हजुर
अनि म आफै आइसकेको थिएँ। मैले उहाँहरूलाई के भने उहाँहरू टिमलाई हामीले यहाँ लगानीसहित ल्याउने वातावरण बनाएर शिक्षक, पहिला शिक्षकलाई सशक्त बनाउनु पर्यो भनेर हामी माघदेखि शिक्षकहरूलाई कसरी सशक्तिकरण बनाएर हाम्रो विद्यार्थीहरूलाई ज्ञान निर्माण गर्ने एउटा सहजकर्ताको भूमिका, त्यहाँ गएर पढाउने होइन सर, पढाउने कुरा होइन, सहजकर्ता एक्ज्याक्टली उहाँहरू कसरी के बोल्दा उहाँहरूबाट क्वेसन आउँछ, विद्यार्थीहरूबाट क्वेसन निकाल्ने रूपमा आफू कक्षा कोठाभित्र प्रस्तुत हुनु पर्यो।
हजुर होइन, रमाउन सिकाउने। हजुर हजुर।
यो हाम्रो फिलोसफी हो सर।
आज यो फिलोसफी जुन तपाईँले बडो महत्त्वपूर्ण फिलोसफी मलाई बताइरहनु भएको छ, कोभिडको 19 को कारणले गर्दा आज निजी क्षेत्रमा काम गर्ने जुन शिक्षक कर्मचारीहरूले तलब नपाएर चाहिँ भोकभोकै सडकमा चाहिँ बाँच्नुपर्ने अवस्था आयो। तर आज तपाईँले त्यही आदर्श एउटा माघदेखि नै वैशाखमा हुने चाहिँ जुन शैक्षिक सत्रलाई पुरा गर्नको निम्ति माघदेखि नै शिक्षकमा लगानी गर्छु र गरेको छु र शिक्षकलाई लगानी गर्नु भनेको एउटा सम्पत्ति आर्जन गर्नु हो भन्ने तपाईँको यो आदर्श कति दिनसम्म टिक्छ अथवा व्यवहारको निम्ति परिणत हुन्छ कि हुँदैन भन्ने कुरा पनि त छ नि यहाँनिर।
सर हजुरले व्यवहारिक कुरा कनेक्टेड गर्नुभयो। मेरो लक्ष्य के हो, म पहिला केमा क्लियर हुनुपर्छ, मैले विद्यार्थीहरूलाई ज्ञान निर्माण गर्ने, उहाँहरू आफैले निर्माण गर्ने, वातावरण बनाउनु त म कसरी प्रस्तुत हुने, म कलात्मक हुनु पर्दैन सर।
हजुर।
हिजो म फर्कँदै गर्दा मलाई एक वर्ष कति गाह्रो भयो, सायद परिवार बाबु नानी लिएर नगएको भए फर्किन्छु कि जस्तो पनि हुन्थ्यो सर।
हजुर।
सिक्नुपर्ने रहेछ नि त, कला ट्रेनिङ त लिनुपर्ने रहेछ नि।
हजुर। हजुर।
यो युनिभर्सिटीको एउटा पाराले पढेको कथालाई त्यही गएर कक्षा कोठामा त्यो कथा उकलेर अबको विद्यार्थीहरू सृजनशील होलान्, अबको विद्यार्थीहरू क्रिटिकल थिङ्कर होलान्, अबको विद्यार्थीहरू कम्युनिकेटर होलान्, अबको विद्यार्थीहरू कोलाबोरेटिभ नेचरको होलान् भनेर यो र ग्लोबल स्टुडेन्ट्सहरूसँग कम्पिटेन्ट एक दुईजना निस्किने एउटा कुरा हो सर।
हजुर। हजुर। हजुर।
समग्रमा फेरि यो मैले भनेको होइन उहाँ फिजिक्स पढेर कम्पिटेन्ट हुनुपर्छ भन्ने होइन, कोही बिजनेसतिरबाट कम्पिटेन्ट हुन्छन्, समाजका विभिन्न आयामहरूबाट कम्पिटेन्ट हुनको लागि अब हामीले हाम्रो दृष्टिकोण र शिक्षक साथीहरूलाई सशक्तिकरण गराउन हामीले यसलाई आदर्श ठान्न हुन्न। यो व्यवहारै हो, विदेशमा भएका छन्, नेपालमा पनि कतिपय ठाउँहरूमा भएका छन्, यो गर्नै पर्छ भनेर अब हामी एउटा मुभमेन्टमा लाग्नुपर्छ नेपालको शैक्षिक क्षेत्र।
आज लुम्बिनी वर्ल्ड स्कुलले कतिजना शिक्षक कर्मचारीहरू चाहिँ जुन तयारी अवस्थामा राखेको छ?
कस्तो गजब गजब प्रश्न गर्नुभयो सर। हामी यसपालि कक्षा 1 देखि कक्षा 8 सम्म हुने हामी 9, 10 माथि लाँदै लाँदै हजुर एक्ज्याक्टली हामी माथि जाँदै गर्छौँ।
11, 12 माध्यमिक तहको तपाईँले स्वीकृति लिनु भएको त छ? हजुर।
एउटा कक्षामा 20 जना स्टुडेन्ट्स राखेर, अरे यसको पनि गजब छ सर।
हजुर।
हाम्रो स्टुडेन्ट कस्तो हुन्छ भने एउटा राउन्ड टेबल जस्तो हुन्छ, हजुर एकजना विद्यार्थी, म एकजना विद्यार्थी, चारजना, अर्को एकजना विद्यार्थी यता, अर्को एकजना विद्यार्थी यता, यसरी विद्यार्थीहरू डिस्कसन मोडेलमा बस्नुहुन्छ।
हजुर।
नम्बर 1 म भन्दै गरेछु सर, त्यो कक्षा कोठाभित्र आम श्रोताहरू सबैलाई म के भन्न चाहन्छु भने हामीसँग दुईजना शिक्षक हुनुहुन्छ, एकजना हेड टिचर जसले हाम्रो हजुरहरूलाई म अहिले हामीले माघदेखि मैले शिक्षक हामीहरूले शिक्षक राखेर हामीले आफ्नै किसिमको पाठ्यक्रम, फेरि के नहोस् नेपाल सरकारको कन्टेन्ट विषयवस्तु त्यसलाई हामीले कसरी कक्षा कोठामा चाहिँ प्रस्तुत गर्ने एक्ज्याक्टली त्यसको तयारी अहिले हाम्रो शिक्षकहरूले गर्दै हुनुहुन्छ।
हजुर। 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 व्यवहारमा ढाल्नको निम्ति।
त्यो हेड टिचरले क्यारी गर्नुहुन्छ क्लासमा, अनि अर्को टिचर पनि क्लासमा हुन्छ फसिलिटेटर।
हजुर।
त्यो फसिलिटेटरमा मसँग धेरै डकुमेन्ट उहाँहरूले के गर्नुहुन्छ भने जस्तै फर इक्जाम्पल हजुर सर चाहिँ विद्यार्थी, हजुरको त्यो 55 मिनटको पिरियडमा हजुरको कन्टेन्ट नलेज कस्तो भयो, कम्युनिकेटिङ स्किल के छ, तपाईँको कोलाबोरेटिभ वर्क टिमवर्कको के छ, अनि हजुरको चाहिँ अरू प्रस्तुति प्रेजेन्टेसन कस्तो भयो, त्यो एभ्री डेको अर्को टिचरले रेकर्ड राख्नुहुन्छ।
हजुर। हजुर।
सर फेरि के नबुझियोस् भने त्यो रेकर्ड राख्ने नाममा गुड बेस्ट A+ होइन, what did he do, के गर्नुभयो भनेर पुरै राख्छौँ।
हजुर।
अनि म जोड्दैछु डे 1 आइतबारदेखि डे 5 बिहिबारसम्म हाम्रो स्केजुअल रुटिनमा त्यसरी पढाइ हुन्छ एक्टिभिटी बेस्डमा।
हजुर।
शुक्रबार हामीले लन्च अगाडि, किनभने हाम्रो स्टुडेन्टहरूलाई हामी आफै हामीले ब्रेकफास्ट गराउँछौँ, हामीले लन्च गराउँछौँ, हामीले स्न्याक्स गराउँछौँ।
हजुर। हजुर।
हाम्रो विचार अनि तपाईँको लन्च अगाडि डे 1 आइतबारदेखि बिहिबारसम्म हजुर विद्यार्थीको कुन विषयमा के भयो भन्ने हामी बिहिबार एउटा रिपोर्ट निकाल्छौँ।
हजुर।
मानव फर इक्जाम्पल हजुरलाई नेपाली कमजोर रह्यो त्यो हप्ता कन्टेन्ट लिन, किनभने we have proof, अरू दुईवटा टिचर भएपछि त एउटाले राख्नुहुन्छ नि, त्यो अनुसार हजुर फ्राइडेको दिन बिफोर लन्च हजुर नेपाली टिचरसँग इङ्गेज हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
नेपाली टिचरले मात्रै झुम्मिन पर्ने हुनसक्छ हजुरलाई।
हजुर। हजुर।
अनि लन्च पछाडि हामी हाम्रो एक्टिभिटी बेस्ड क्लब्सहरू, do it yourself club, DIY club, म आजै भन्छु, म एज अ प्रिन्सिपल मेरो डेस्क मेरो टेबल पुछ्न कोही आउनु हुँदैन। I have to do my work myself.
जुन चाहिँ तपाईँहरूको जुन अहिले एउटा कक्षामा 20 जना विद्यार्थीहरू कक्षा कोठामा चाहिँ शान्त वातावरण, विभिन्न चाहिँ अब खेलेर सिक्ने जुन वातावरण निर्माण गरेका छौँ, गर्छौँ र त्यसमा चाहिँ बस्नको निम्ति कुनै पनि अप्ठ्यारो महसुस हुँदैन। त्यहीँ लाइब्रेरी हुन्छ, लाइब्रेरीहरू हुन्छ र त्यहाँ चाहिँ विद्यार्थीहरूले खोजेर चाहिँ सिक्ने गर्छन् जुन तपाईँले भनिरहनु भएको छ।
Mini library हुन्छ सर।
यो भनिरहँदा र त्यो गरिरहँदा र एउटा निजी संस्था भएको नाताले त्यो निजी संस्था भनेको केही नाफामुखी पनि हुन्छ र त्यो गरिरहँदा तपाईँहरूको जुन आय स्रोत, जुन चाहिँ तपाईँहरूको लगानी छ, त्यो लगानीले जुन 20 जना विद्यार्थी बराबरको त्यो क्षेत्रमा लगाएको लगानी चाहिँ र शिक्षकहरूमा तिर्नुपर्ने जुन पारिश्रमिक दिनुपर्ने जुन चाहिँ स्यालेरीको कुरा पुग्छ पुग्दैन, र सँगसँगै त्यहाँ चाहिँ शिक्षाको समानताको कुरा गरिरहँदा, एजुकेसन फर अल भनिरहँदा जुन तपाईँले त्यहाँ पढ्ने विद्यार्थीहरूको निम्ति त अवश्य पनि महँगो पर्न जान्छ, ती महँगो पर्ने विद्यार्थीहरू र आफ्नो क्षमताले नभेट्ने ती विद्यार्थीहरूको निम्ति के गर्ने सोचमा हुनुहुन्छ, के गर्ने प्लानिङमा हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
What a great question, what a great question. Thank you so much sir. एकदमै समाजले म जहाँ जान्छु आज यो प्रश्नको उत्तर मैले दिइराख्नु परिराखेको छ। तपाईँले ग्रेट क्वेसन्स, रियली अप्रिसिएटिङ। हजुरको जब म भनिहालेँ, मैले हाम्रो टिम, मैले भने हाम्रो यसको चेयरपर्सन आदरणीय योगेश घिमिरे सर हुनुहुन्छ। यसमा यो लुम्बिनी प्रदेशका बिजनेस टाइकुनहरू जो आफ्नो आफ्नो बिजनेसमा सफल हुनुभएको छ र उहाँहरूले हामीसँग एउटा गजब तपाईँहरूलाई म भनौँ, उहाँहरूसँग म जोडिँदै गर्दा मैले उहाँहरूलाई एउटा के भनेको थिएँ भने, जसरी शिक्षक मात्रै लगानी गरेको सम्पत्ति थुपरिएको हो भन्नुपर्नेछ भनेको थिएँ। मैले दोस्रो के भनेको थिएँ भने, जति कमाइ भए पनि तपाईँले हस्टेल राख्न पाउनुहुन्न, हस्टेल नो हस्टेल, किनभने हुँदैन सर, हुँदैन।
हजुर, तपाईँको बोर्डिङमा होस्टेल हुँदैन।
किनभने बाबा आमा अनफर्चुनेटली विदेशतिर हुनुहुन्छ भने आफ्नो आफन्तको बेलुका गएर त्यो हग, उहाँको माया ममता बच्चाले पाउने अधिकार राख्छ सर। It's a crime.
हजुर
मिलेसम्म हाम्रो होस्टेल हुँदैन। मैले त्यो शर्त।
हजुर
तेस्रो शर्त मेरो के थियो भने, हाम्रो मैले भनिहालेँ हाम्रो टिममा माननीय प्रमोद यादव सर हुनुहुन्छ, यादवज्यू हुनुहुन्छ, अनि हाम्रो यहाँको प्रतिष्ठित डाक्टरहरू हुनुहुन्छ, डाक्टर नन्दु पाठक म्याम हुनुहुन्छ, इन्जिनियर सुम्निमा पाठक शर्मा पाठक, गोकर्ण पाण्डे सर, विजय कुमार गुप्ता सर, गोपाल टन्डन सरहरू लगायत हामी टिचिङ टिम पनि यहाँ छौँ।
हजुर
किनभने टिचिङ टिमले नै लगानी गरिसकेपछि स्टाबिलिटी हुन्छ भनेर हामी लजिता शर्मादेखि डाक्टर मिन खनाल हामी सबै यहाँ छौँ। उहाँहरूलाई मैले जोडिँदै गर्दा के गरेको थिएँ भने सर, उहाँ तपाईँ जसरी शिक्षकलाई अहिले ट्रेनिङ गराइएको छ नि सर, हामीले प्रोग्रेसिभ स्कुल साँच्चै नै उन्नत किसिमको एडभान्समेन्ट स्कुल चलाउने हो भने हजुरहरूले पनि ट्रेनिङ लिन जरुरी छ भनेर गत फागुनमै, यो फागुन होइन सर, लास्ट फागुनमा जहिले हाम्रो योजना बन्यो, उहाँहरूलाई टिम नै काठमाडौँ लगेर म एक्ज्याक्टली उहाँहरू पनि हामी जस्तै कपी कलम लिएर प्रोग्रेसिभ स्कुल के हो, कहाँ कहाँ हुन्छ भनेर काठमाडौँका रातो बङ्गला स्कुल, युलेन्स स्कुल, स्वस्तिश्री गुरुकुल, अक्षरा, यो प्रोग्रेसिभ स्कुलभित्र उहाँहरूलाई लगेर उहाँहरूको डाइरेक्टरहरूसँग भेटाएर उहाँहरू चाहिँ के मानेमा जानुभयो भने हामीलाई यसबाट म भन्छु, हाम्रो टिमले पनि सुनोस्, यो रेकर्डेड पनि छ, मलाई सजिलो पनि हुन्छ।
हजुर हजुर व्यवस्थापन टिम।
उहाँहरूले भनेको फेरि म पब्लिकमा जान्छु, पब्लिकलाई भन्दैछु, हामीलाई विष्णु सर यसबाट घोडा किन्नु छैन, गाडी किन्नु छैन, एउटा नाम हामीलाई फोन आओस् विष्णु सर, तपाईँको स्कुलमा भर्ना हुन गाह्रो भयो नि, मिलाइदिनुहोस् न, हामीलाई यति दिनुहोस् विष्णु सर, अरू केही चाहिँदैन भनेर उहाँहरूले मलाई पटक पटकको बसाउ भन्नुभएको छ सर। नम्बर 1, म अब धेरै यसमा बोलिनँ। नम्बर 2, जुन धनीका बच्चाहरू मात्रै पढ्न, मैले एउटा यसमा अन्यथा नलियोस्, मैले यो बोलेपछि फेरि एउटा कुरा जोड्छु, धनीका बच्चाहरूले के क्वालिटी एजुकेसन पढ्न नपाउने? पैसा ल 20,000 25,000 महिनाको तिरेँ, त्यसमा के एक्टिभिटी बेस्ड गर्न नपाउने, धनीका बच्चाहरूले क्वालिटी एजुकेसन पढ्न नपाउने?
हजुर
मेरो एउटा क्वेसन।
हजुर
म अर्को जोड्छु फेरि, तिनीहरूले पनि पढ्न त पाउनु पर्यो नि, बुवा आमाले दुःख गरेर खायो नखायो गरेर पैसा कमाएका थिए, त्यो तिर्छु, मलाई राम्रो शिक्षा चाहियो भन्दा त त्यो ठाउँ त पाउनु पर्यो। नम्बर 1,
हजुर
त्यो मैले धनीको सन्दर्भमा एड्रेस गरेँ। र जो हुनुहुन्छ त्यसमा हामीले छात्रवृत्ति नेपाल सरकारले 10% छात्रवृत्ति जो राख्नु भएको छ। र दोस्रो कुरो सर, हाम्रो school completely activity based school भएको हुनाले, फर इक्जाम्पल मैले अब म स्याङ्जाको भएको हुनाले मैले स्याङ्जाको नाम ल्याउँला, अन्य त पनि हुन्छ, स्याङ्जाको कुनै पहाडका स्कुलहरूमा हाम्रो बच्चा, हामीसँग प्लानै छ, हाम्रो बच्चाहरू हामी लग्छौँ, उहाँ हामीले सेयरिङ गराउँछौँ, यी यावत कुराहरू मतलब त्यहाँ त्यो कम्युनिटीलाई पनि हामी टच गर्ने प्रोजेक्ट प्लानहरू हामी गर्दैछौँ र निकालेका पनि छौँ।
हजुर
नम्बर 2। नम्बर 3 म के भनेको छु भने सर, म अब काठमाडौँ युनिभर्सिटी मास्टर्स डिग्री पढाउँथेँ, सबै कुरा छोडेर गएँ। मेरो परिवार पनि काठमाडौँमै अब भनौँ न एउटा नर्सिङ अफिसरको रूपमा काम गर्थेँ, छोडेर गइयो। अब उताको पनि छोडेर आएको हुनाले सर एउटा मोडेल स्कुल हामी बनाउँछौँ र यसमा हामी सफल हुँदै गर्दा अनि सर बाँकी जीवन ती गाउँ गाउँका ती हामी एउटा मोडेल स्कुल तयार गरेपछि त्यहाँ त्यहाँ छिर्छौँ सर। पहिला एउटा स्थापित त हुनु पर्यो नि सर, एउटा हजुरहरूलाई विश्वास त दिलाउनु पर्यो नि।
हजुर, त्यहाँनिर मैले थोरै, हजुर हजुर थोरै मैले जोड्न चाहेँ। तपाईँलाई मैले जोड्न चाहेको के थिएँ भन्दा, जुन चाहिँ आर्थिक अवस्था न्यून भएर जुन लुम्बिनी वर्ल्ड स्कुलमा पढ्न पाए हुन्थ्यो भनेर चाहिँ खोल्दुली जाग्ने ती नागरिकका छोराछोरीहरूप्रति र तपाईँहरूको दायित्व के हो?
हामी अघि मैले भनिहालेँ, हामीले ती स्कुल्सहरूमा भिजिट गर्छौँ।
भिजिट गर्छु भन्ने मात्र हो।
त्यहाँ हामीले सामाजिक दायित्वको रूपमा, सोसल रेस्पोन्सिबिलिटिजको रूपमा, हाम्रो एउटा कर्पोरेट रेस्पोन्सिबिलिटिज, हामीले त्यहाँ कम्प्युटरका कुराहरू हुन्छ, हामी विभिन्न पटक गएर हामीले तालिम गराएर हुन्छ, त्यो हामी अहिले गर्छौँ सर। यो हाम्रो अल्पकालीन योजना हो।
हजुर
दीर्घकालीन योजना के हो भने यो स्कुललाई एउटा मोडेल स्कुल, लुम्बिनी प्रदेशको एउटा मोडेल स्कुल बनाइसकेपछि हामी सेट भयो, एउटा सिस्टम भयो सर। Then हाम्रो यो टिम हामी फेरि निस्कन्छौँ सर, यो त जान्छ।
हजुर
ती ठाउँ ठाउँमा पुगेर हामीले शिक्षा, एक्टिभिटी बेस्ड एजुकेसन के हो, गरेर सिक्ने, घोकेर सिक्ने होइन।
हजुर
हेर्नुहोस्, प्रेसर हो, भोलि भुलिन्छ, तर गरेर सिकेको रहन्छ।
हजुर
त्यो शिक्षाको एउटा, म त भन्छु शब्द पोलिटिकल्ली के हुन्छ थाहा छैन, एउटा आन्दोलनै हो सर, यो एउटा मुभमेन्ट हो।
हजुर हजुर, त्यसलाई मिल्छ। जुन एक्टिभिटी बेसमा लगेर शैक्षिक संस्थालाई माथि उकास्नु र विद्यार्थीहरूको जुन व्यवहारमा चाहिँ परिवर्तन ल्याउन जुन तपाईँले चाहिँ उद्देश्य लिएर जुन लुम्बिनी वर्ल्ड स्कुल स्थापना गर्दै हुनुहुन्छ, सञ्चालन गर्दै हुनुहुन्छ, यो गर्दा नेपालको सन्दर्भमा करिकुलमको पनि महत्त्व रहन्छ। त्यो करिकुलमलाई हामी त्यत्तिकै छोडेर हामी सम्पूर्ण चाहिँ एक्टिभिटी बेसमा लाँदा ती करिकुलमले चाहिँ निर्धारण गरेका ती विषयवस्तुलाई हामीले सक्न सक्छौँ वा सक्दैनौँ भन्ने पनि त प्रश्न आउला नि त।
म एउटा प्रश्न गरेँ सर, यो बडा गजब कुरा छ। आज मलाई जो जोले आम शिक्षकहरूले पनि हेर्नुभयो होला, कृपया म यहाँबाट निवेदन हजुरलाई गर्छु, नेपाल सरकारको एकचोटि करिकुलम हेर्नुहोस्, किताब नहेर्नुहोस्। यस्तो फ्यान्टास्टिक करिकुलम छ सर, यस्तो राम्रो करिकुलम छ, ग्रेड 1 टु ग्रेड 3 यति राम्रो करिकुलम छ, इन्टिग्रेटेड करिकुलमहरू छ, तर हामीले करिकुलम प्रिन्ट गरेर पढेकै छैनौँ सर। कुनै स्कुलमा अन्यथा नलिने हो भने कुनै धेरैमा होला, कति स्कुलमा पेरेन्ट्सहरूले पनि गएर हेर्नु, नेपाल सरकारको करिकुलम एकचोटि प्रिन्ट गरेर टिचरहरूलाई दिनुभएको छ भन्नुभयो भने I don't think they have done, मलाई लाग्दैन सर। राम्रो करिकुलम छ सर, र गरेर सिक्ने तरिकाले लाने हो भने त झन् छिटो कोर्स सकिन्छ सर, झन् छिटो कोर्स सकिन्छ, छिटो A+ आउँछ।
हजुर
किन भन्नुहोस् न, जस्तै कोही विद्यार्थीले एउटा निबन्ध घोकेर घोकेर पिसेर गर्नुभयो, हामीले के गर्छौँ, मटेरियलहरू यहाँ राख्छौँ।
हजुर
जस्तै गाईको निबन्ध लेख्नु पर्यो भने विभिन्न गाईको बारे मटेरियल राखेर ल सुरु गरौँ त, कसरी सुरु गर्ने हो आज, अनि हेरेपछि त लेख्न सुरु गर्नुहुन्छ नि, यो दुईवटा कान यो ऊ घोक्नु परेन नि, होइन सर?
हजुर
अनि भोलि हाम्रो एसईको लङ प्याटर्नको क्वेसनहरू पनि त भित्र अरूको घोकेर आउने भयो। हामीले गाइड गरेको स्टुडेन्ट्सहरू, मैले गाइड भनेको छु, हामीले पढाएको भन्दिनँ है सर, यो गल्ती म गर्दिनँ।
हजुर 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 हजुर
हामीले चाहिँ सहजीकरण गरेका विद्यार्थीहरूको त भित्रबाट उम्रिने भयो नि सर लेख्दा, किनभने it's there, त्यही भएर छिटो सकिन्छ सर यो।
हजुर।
I have experience it.
विद्यार्थीलाई इच्छा शक्ति जागृत गर्नुपर्छ भन्ने तपाईँहरूको मूल उद्देश्य हो।
इच्छा शक्ति त जरुर चाहियो, इच्छा शक्ति त जरुर चाहियो, त्यो त एउटा कुनै पनि चिजको सुरुवाती भयो।
हजुर हजुर,
त्यसमा निरन्तर रमाउन के सर, रमाउन सक्नु पर्यो।
रमाउन सक्नु पर्यो।
इच्छा शक्ति त नभई भएन, रमाउने ठुलो कुरा रहेछ के सर।
हजुर
विद्यार्थी रमाओस् न सर।
हजुर,
मेरो बाबु अब भनौँ न, उहाँ ब्रिटिस स्कुल घरकै कुरा भयो, पढ्नुहुन्थ्यो, बिहान जाँदा जस्तो जानुहुन्थ्यो, बेलुका आउँदा त्यही फुर्ती के, थिचे छैन कि सर पढाइले।
आनन्द। हजुर,
यहाँ त घोकेर यो ए यो गल्ती भयो, बाबुहरूलाई गाली गर्ने के गर्ने भनौँ न। फेरि यो म भन्छु, म पनि त्यही गर्थेँ, हामीलाई किनभने थाहा थिएन, हामी कसैको गल्ती होइन, हामी कसैको गल्ती होइन।
त्यही वातावरणमा हामी हुर्केका थियौँ।
फेरि मैले फेरि हात जोडेर माफी पनि माग्छु, यहाँ कसैको गल्ती छैन, हामीलाई किनभने त्यही ट्रेन्ड गएको हो। अब काठमाडौँमा केही ब्रेक भएको छ, लुम्बिनी प्रदेशमा हामी हामी होइन हामी सबै मिलेर कुनै यहाँका राम्रा स्कुलका राम्रा कुरा हामीले सिक्छौँ, हाम्रो कुरा उहाँहरूले सिक्नुहुन्छ, मिलेर सर।
अब ब्रेक हुन्छ, तपाईँबाट सुरु हुन्छ भन्ने तपाईँले। हजुर हजुर
यो मैबाट भन्नु पनि त्यति चाहिँ सान्दर्भिक देखिँदैन, एउटा टिम मिलेर हामी गर्छौँ यो sir.
हजुर, अब त्यसको सुरुवात गर्छौँ भन्ने तपाईँलाई लागेको छ।
Definitely sir, so we are here
अब तपाईँ लुम्बिनी वर्ल्ड स्कुलमा यति धेरै फेसिलिटेटर भएर जुन काम गर्छु भन्दै हुनुहुन्छ, जुन चाहिँ एउटा विद्यार्थीलाई पढाउने नभएर एउटा फेसिलिटेटरको रूपमा काम गर्ने हो र लगानी भनेको टिचरमा हुनुपर्छ, टिचरमा लगानी भएपछि त्यसको प्रतिफल चाहिँ राम्रो आउँछ भन्ने जुन आदर्श छ।
definitely. हामीले प्रमाण पनि देखाएको छौँ है सर, प्रमाणै देखाएको छौँ है सर।
हजुर
माघदेखि टिचर राखेर फुल ट्रेनिङ गरेर हजुरले अघि भनेको नेपाल सरकारको करिकुलमलाई प्रिन्ट गरेर त्यो अनुसार के एक्टिभिटी क्रिएट गर्ने हो त। हाम्रो त 55 मिनटको पिरियडमा सुरुको 10 मिनटमा बाबु नानीहरू के एक्टिभिटी गर्नुहुन्छ र उहाँहरू इङ्गेज हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि त्यो विषयवस्तुमा डुबाउनु पर्यो नि, त्यसलाई हामीले एक्सप्लोरेसन भन्छौँ।
हजुर
हाम्रो उसमा 5E model, पहिला इङ्गेज कसरी, कुन एक्टिभिटी मार्फत विद्यार्थीहरू हुनुहुन्छ, त्यसपछि एक्सप्लोरेसन भन्छ, त्यो डुब्नु पर्यो नि कन्टेन्टमा, के एक्टिभिटी मार्फत डुब्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि हजुरको एक्सप्लेनेसन, उहाँहरूले कन्सेप्ट त क्रिएट गर्नुभयो नि, के एक्टिभिटी मार्फत उहाँहरूले हामीलाई एक्सप्लेन गर्नुहुन्छ, त्यतिखेर बल्ल हामी बोल्छौँ।
हजुर
55 मिनटमा सर 15-20 मिनटभन्दा हामी बोल्दैनौँ, हामी बोलाउँछौँ। अनि एक्सप्लेन सक्यो।
हजुर
इलाबोरेट भनेको आफूले सिकेको कुरा यो आफ्नो आफूमा आफूमा जोड्ने, सेल्फ टु सेल्फ कनेक्सन, अनि सेल्फबाट रियल वर्ल्डमा, रियल उसमा कसरी कनेक्ट गर्ने त्यो सिकाइलाई हामी इलाबोरेसन भन्छौँ।
हजुर।
अनि लास्टमा इभ्यालुएसन, त्यो 5E model, लास्टमा इभ्यालुएसनमा फेरि बच्चाहरू आफैले आफ्नो इभ्यालुएट गर्नुहुन्छ।
शिक्षकले इभ्यालुएसन गर्नुहुन्न,
That is called formative assessment. हामीले जाँच सिक्नको लागि लिन्छौँ, सिकेको कुराको जाँच लिन्नौँ सर। यो चाहिँ फेरि इन्भर्टेड कमामा राखियोस्। हामीले जाँच सिक्नको लागि, बच्चाहरूले सिक्नको लागि जाँच लिने हो कि सिकेको कुराको जाँच हाम्रो लास्टमा हुन्छ सर।
तर परीक्षा प्रणाली त सिकेको कुरालाई लिने पद्धति छ नि त।
सर यस्तो छ नि सर, यस्तो छ नि, क्लास कक्षा कोठाभित्रको कुरा हो यो त। हामी त एभ्रिडे इभ्यालुएसन गर्छौँ।
हजुर हजुर
उहाँहरूले थप सिक्न के रहेछ भनेर एउटा रुब्रिक्सहरू बनाउँछौँ।
हजुर
त्यो रुब्रिक्समा जस्तै म एउटा इन्ट्रेस्टिङ छ, जस्तै 1 देखि 10सम्म लेख्न सक्नुभयो भने उहाँको 4 आयो, 1 देखि 8 5सम्म लेख्नु पाउनु आयो भने 3 आयो भनौँला, अथवा यता 2 आयो।
हजुर। एउटा ग्रेड छुट्याउनुहुन्छ।
सुन एक्ज्याक्टली जस कसैले 2 पाउनुभयो भने उहाँले पहिले थाहा, ए मैले त 1 देखि 2सम्म मात्रै जानेर 2 आएको हो, जान्न 10सम्म रहेछ भन्ने बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर हजुर हजुर
बुझ्नुभयो नि हाम्रो मोडलले। अनि उहाँहरूले अब सिक्न सुरु गर्नुभयो नि।
हजुर
भनेपछि सिक्नको लागि जाँच लिन्छौँ, that is called formative assessment. अनि त्यसपछि भइसकेपछि त समेटिभ असेसमेन्ट, जुन हजुरले भन्नुभएको असेसमेन्ट त छँदैछ, यो त कक्षा कोठाको कुरा गर्दैछु म एक्ज्याक्टली।
हजुर हजुर। त्यो निर्णयात्मक मूल्याङ्कन छँदैछ। हजुर हजुर
सो र यो संसारमा भएको छ है, यो आदर्श फेरि कृपया नभनियोस्, गर्न सकिन्छ।
हजुर।
र मलाई किन कन्फिडेन्स मेरो सर हिजोभन्दा आज बल किन बढाएको छ भने टिचिङ टिम बन्दै गइरहेछ कि सर। मलाई त्यही भएर मेरो आवाज अलि
आज गर्न सक्छु भन्ने उत्सुकता झन् पछि झन् बढिरहेको छ तपाईँलाई।
we can भन्ने एउटा we can together we can, हाम्रो टिम छ salt, Lajita Sharma ma'am, doctor Min, अनि नेपालमा काठमाडौँमा लामो सफाइ टफेल आइल्ट्स गराएर बुटवलमा पनि यही हाम्रो स्कुल एउटा Butwal public school if I'm not wrong, त्यहाँ भाइस प्रिन्सिपल काम गर्नुभएको रमेश सुवेदी सर पनि हामीसँग जोडिनु भएको छ, अङ्ग्रेजीको धुरन्धर हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
हाम्रो एउटा सल्ट टिम भनेर 4 जना छौँ।
हजुर
So that like we can भन्ने मलाई चाहिँ आजकल झन् बढाएको छ है सर यो टिचर टिम देखेर।
हजुर। तपाईँले थोरै अगाडि एउटा जोड्नु भएको थियो, जुन चाहिँ हाम्रो देशमा जुन चाहिँ विद्यार्थीहरूलाई सिकाइको क्रममा चाहिँ उनीहरूलाई लोड थुपारिन्छ र उनीहरूलाई बोक्न नसक्ने भारी बोकाउँदा चाहिँ अप्ठ्यारो भएको, तर विदेशमा त्यो भारी चाहिँ बोकाइँदैन, जसको कारणले गर्दा विद्यार्थीहरूमा उत्साह छ भन्नुभयो।
अब
आज लुम्बिनी वर्ल्ड स्कुलमा त्यो भारी बोकाइन्छ कि बोकाइँदैन?
सर भारी असहज त्यतिखेर मात्र फिल हुन्छ जतिखेर आफूलाई इन्ट्रेस्ट नलागेको कुराहरू जबरजस्त लादिन्छ, त्यसलाई भारी भनिन्छ, त्यसलाई भारी भन्ने त हो नि एक्ज्याक्टली होइन।
हजुर हजुर।
अब तपाईँको अब मलाई आज चाहिँ मेरो लाइभ कास्ट हुँदैछ भन्दाखेरि मलाई एकदम रमाइलो फिल भएको थियो, भारी थिएन, एकदम आनन्द महसुस भएको थियो।
आनन्द महसुस भयो।
बाबु नानीहरूको 2जना टिचर, त्यो पनि ट्रेन्ड टिचर, कसरी उहाँहरूको पोटेन्सियल, उहाँ के के पोटेन्सियलको लागि जन्मनु भएको हो भन्ने कुरो आइडेन्टिफाई गरेर उहाँको इन्ट्रेस्ट अनुसारको वातावरण कक्षा कोठामा तयार पारियो भने डेफिनेटली I can assure उहाँहरूले fun, learning with fun definitely. र यो आदर्श फेरि पनि नभनियोस् किनभने विश्वमा भएको छ। यहाँ त सर यसरी गर्ने हो भने तपाईँको अनुमतिबाट, आम श्रोताको अनुमतिबाट एउटा शब्द बोल्छु, शैक्षिक मजदुरहरू उत्पादन गर्ने कारखाना बनेका छन् सर। If आफूलाई चाहिँ आत्मा साँची राखेर भन्ने हो भने शैक्षिक मजदुरहरू, म एकचोटि भन्छु, म युएई बस्दा कतिपय साथीहरू बिएड बिएका सर्टिफिकेटहरू लिएर जानुभएको छ, काम गर्न जानियो, तर उहाँहरू त्यही फिलिपिन्सको त्यही चाइनिजहरू बिएको सर्टिफिकेटहरू एउटै काम गर्दा उहाँहरू कन्फिडेन्स देख्नुहुन्छ, उहाँहरू क्रिएटिभ देख्नुहुन्छ।
हजुर
हामीहरू डराउँछौँ, साहुले के भन्नु नि हो कि, कारण के भन्दा हामीलाई पहिल्यैदेखि सहभागितामूलक कसरी भनेर त्यसरी सहभागितामूलकको शिक्षा दिएन।
हजुर
जिम्मेवारी आफ्नो काम आफै गर्ने जिम्मेवारीमा गर्नुपर्छ भनेर त्यो कोटाइएन। एउटा म रमाइलो प्रसङ्ग कुरा गरौँ सर, विदेशमा ठुल्ठुला ऐनाहरू हुन्छन् कक्षा कोठामा अथवा तपाईँको चाहिँ बाहिर लबीहरूमा।
हजुर
किन हजुर थाहा छ?
हजुर,
मैले आफूलाई देखेपछि त यहाँ कालो लाग्यो नि, ए बाबु तिम्रो कालो लाग्यो बाबु पुछ भन्न भन्दा आफैले देखेर कालो लाग्यो भने त यो त पुछ्न आफू जबरजस्त जान्छ।
आफै देखेपछि। हजुर
भन्न खोजेको पेरेन्ट्सहरूलाई पनि म यहाँ के भन्छु भने बच्चाहरूलाई क्वेसनिङ गर्न स्टप नगर्नु होला। Don't stop questioning them. उहाँहरूलाई क्वेसन गर्नु बनाउनुहोस्, definitely they will be a good creator.
हजुर हजुर, जस्तो तपाईँले अहिले चाहिँ जुन कुराहरू भन्नुभयो, जुन विदेशीसँग तुलना गरेर हाम्रो नेपालमा नि केही गर्न सकिन्छ भने तपाईँको त्यो तीव्र आकाङ्क्षालाई त मेरो पनि पूर्ण समर्थन छ। तर पनि हाम्रो जुन तपाईँले जुन लुम्बिनी वर्ल्ड स्कुलमा सिकाउनुहुन्छ, सिकाइ पद्धतिहरू अपनाउनुहुन्छ, सिकाइ विधिहरू चाहिँ प्रयोग गर्नुहुन्छ, त्यो सिकाइ विधि र त्यहाँ प्रयोग गरिने ल्याङ्ग्वेज, त्यहाँ प्रयोग गरिने विभिन्न शब्दावलीका कुरा लिएर फेरि हाम्रो समाज त त्यही समाज हो, जुन त्यही समाजमा हुर्केका बच्चाहरूलाई कति त्यो समाजले गर्दा अप्ठ्यारो महसुस त हुन्न?
सर म एउटा कुरा गरौँ हजुरलाई, मनभित्र नि सर राम्रो के हो भन्ने पनि हामीलाई थाहा छैन कि सर, राम्रो एजुकेसन के हो भन्ने साँच्चै थाहा छैन, मलाई पनि थाहा थिएन।
हजुर,
यो दोष दिएको होइन मैले, राम्रो के हो एजुकेसनमा राम्रो के हो भन्ने अहिले चाहिँ सर्टिफिकेट चाहिँ आउँदा दिन रमाइलो हुने हो, हेर्नुहोस् A+ लेखाएको छ घोकेर जे गरेर नि, तर उसको जिन्दगीभरको यात्रा के हुने हो त्यो सर्टिफिकेटले बनाउन सक्ने कि होइन थाहा छैन।
निर्धारण गरेको छैन। हजुर
राम्रो के हो त भन्दाखेरि विद्यार्थीलाई गरेर सिक्ने वातावरण निर्माण गर्ने भनेको हुन त भोलि यो डाइनामिक वर्ल्ड छ, रिसर्चहरू हुँदैछ, नयाँ नयाँ पेडागोजीहरू आउलान्, नयाँ नयाँ शिक्षण विधिहरू आउलान्, हामी ओपन माइन्डेड हुनुपर्छ सिक्नको लागि, म पनि तयार हुनुपर्छ।
हजुर हजुर
अहिले मैले यो बहस गर्दै गर्दा विश्वमा नयाँ किसिमको पेडागोजी मतलब शिक्षण विधिहरू गऱ्यो भने म ओपन माइन्डेड भएर सिक्न जरुरी छ, त्यो अझ राम्रो हुन सक्ला।
हजुर हजुर
गरेर पढ्ने, गरेर सिक्ने इन्भाइरोमेन्ट शिक्षक, हामी शिक्षकहरूले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्यो भने हजुरले राम्रो भन्नुहुन्न सर, उहाँले राम्रो भन्नुहुन्न, हामीले पहिला हाम्रो काम सकाउन सर, के हुँदो रहेछ रिफ्लेक्सन त हेरौँ, समाज यस्तो छ उस्तो छ भनेर यो बहस नगरौँ भन्छु म।
हजुर,
पहिला आफूले गरौँ न, आफूले गरेर देखाउँ बाबा, अनि त्यसपछि डिबेट गरौँला त्यो दिन, त्यो दिन।
आफैबाट चाहिँ समाज सुधारको निम्ति प्रयत्न गरौँ भन्ने तपाईँको आशय। हजुर, अब ठिक छ, ठिक छ। अब तपाईँ जुन चाहिँ स्कुल सञ्चालन गर्न खोजिरहनु भएको छ र नयाँ ढङ्गले खोजिरहनु भएको छ, अब तपाईँको चाहिँ विद्यालय सञ्चालन हुनेको समयावधि कति हो र त्यो समयावधिमा तपाईँ के के गर्नुहुन्छ?
Exactly, what a great question sir, really. हाम्रो विद्यालयमा यो मैले यहाँ देखिरहेको छु, सरी फर this लाफिङ, तपाईँको चाहिँ के हुन्छ भने बिहान विद्यार्थी हिँड्ने बेलामा बिहानै बोलाउने, घरको हजुरबा नि एक्सर्साइज गर्नुभएको छ नाति उठाउन, आमा हजुरआमा एक्सर्साइज गर्नुभएको छ, मेरो घरको कल्पना गरिरहेको छु, म एक्सर्साइज गरिरहेको छु, बच्चा सुतिरहेको हुनुहुन्छ, उहाँहरूलाई हामीले फ्रेस भएर 8:45सम्ममा हाम्रोमा ब्रेकफास्ट खान आउनुहुन्छ 8:45मा।
हजुर हजुर हजुर
त्यसपछि हामी ब्रेकफास्ट गराउँछौँ, अनि त्यसपछि हामी केही यस्तो गराउँछौँ कि सर पुरा सेलिब्रेटी मुड बनाइदिने के बच्चाहरूलाई, कक्षा कोठामा छिर्नुभन्दा अगाडि उहाँहरूलाई केमा इन्ट्रेस्ट हो त्यो क्लब मार्फत फेरि हामी सेलिब्रेटी मुड क्रिएट गराउँछौँ बच्चाहरूको एज पर their interest.
हजुर
अनि त्यसपछि हाम्रो 55 मिनटको पिरियड हुन्छ सर, दुईजना टिचर हुनुहुन्छ, मैले भनिहालेँ हजुरलाई।
हजुर
हाम्रो कम्प्लिटली कसरी पढाउने, मानव फर इक्जाम्पल असोज 13 गते म साइन्सको शिक्षकले के पढाउँदैछु त्यो कक्षा 3मा अथवा कक्षा 4मा भन्ने हाम्रो प्लानहरू सेटअप छ।
हजुर, लेसन प्लान गराएरै अगाडि बढ्नुहुन्छ।
टिचिङ म्यानुअल भन्छु, फेरि लेसन प्लान चाहिँ यो अन्यथा नहोस्, lesson plan is a different thing, teaching manual भनेको कसरी पढाउँछु त्यहाँ सबै एक्टिभिटी चाहिँ लेखेको हुन्छ क्या सर,
हजुर, आखिर त्यही त हो।
अलिक डिफ्रेन्ट। एनिवे तपाईँको चाहिँ टिचिङ म्यानुअल हामी क्रिएट गर्छौँ। अनि त्यसपछि टिचिङ म्यानुअल क्रिएट गरिसकेपछि अनि हामी चाहिँ लन्च गराउँछौँ सर, 3टा पिरियड पढाइसकेपछि बच्चा नानी बाबुहरूलाई, अनि त्यसपछि केही कक्षाहरू लिन्छौँ, अनि स्न्याक्स गराउँछौँ। अनि हजुरले दिनभरिको रिपोर्ट अनुसार एक्सटेन्सन अफ लर्निङ भनेको उहाँहरूको असाइनमेन्टहरू, होमवर्कहरू हामी गराउँछौँ। हाम्रो शिक्षकहरूले कोही पनि हाम्रो बच्चाहरूलाई ट्युसन पढाउनु भयो भने उहाँहरूलाई पोलिसीले त बाँधिसकेको छ, then and then will not consider them, उहाँहरूलाई कन्सिडर गर्दैनौँ।
हजुर
हाम्रो अभिभावकहरूले पनि कहीँ ट्युसन पढाउनु पाउनुहुन्न, they have to come to us. के भएको, किनभने यो त हामी नयाँ रिसर्चमा पनि छौँ नि, पश्चिम नेपालको रिसर्चमा छौँ हामी।
हजुर हजुर
त्यसपछि होमवर्क असाइनमेन्टहरू यहीँ गराउँछौँ।
अनि घरमा अराउन्ड 6:30 7तिर बच्चाहरू घर पुग्नुहुन्छ।
लामो समय विद्यालयमै राख्नुहुन्छ तपाईँ।
बाबुआमासँग लामो समय विथ प्लान सर, एभ्री सेकेन्डको प्लान बनेर Lajita Sharma is working on it.
हजुर हजुर हजुर। हस् हस्, हामी कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ। लामो समय हामी संवाद गरिरहेका छौँ, शैक्षिक क्षेत्रको बारेमा, नयाँ अनुभवको बारेमा र नयाँ जिज्ञासाको बारेमा छलफल गरिरहेका छौँ। र म अन्तिममा तपाईँलाई प्रश्न गर्दैछु, अब शैक्षिक सत्र पनि सञ्चालन हुने तयारीमा तपाईँ लागिरहनु भएको छ, शैक्षिक सञ्चालन सुरु भइसकेको छ र अब तपाईँहरूको एडमिसन होला, एडमिसन कहिलेदेखि खोल्छ र कहिलेसम्म चाहिँ एडमिसन गर्दा अथवा फीका कुराहरू पनि आउलान् त्यहाँनिर, कति पर्सेन्ट डिस्काउन्ट अथवा यो क्लासमा यति एडमिसन लाग्छ भन्ने यहाँ भन्न मिल्ने जति तपाईँले भन्न मिल्छ भने कृपया।
मैले एउटा आम अभिभावकहरूलाई नेपालमा जसरी यो मुभमेन्ट ल्याएका छौँ हामीले, न्यायिक रूपमा फी गरौँ, तर बरु हामी विकेन्ड मनाउन जाँदाखेरि थोरै खर्च गरौँ, कहीँ विकेन्ड मनाउन जान्छ थोरै खर्च गरौँ, यो डिस्काउन्टको नाममा बरु क्वालिटीमा बहस गरौँ, डिस्काउन्टको नाममा धेरै बहस नगरौँ।
हजुर हजुर
एउटा नम्बर 1 मैले यो भन्छु, यो पनि हामी सचेत भयौँ, नम्बर 1।
हजुर हजुर
नम्बर 2 सर, हामीले चाहिँ पेरेन्ट्सहरू हामी चाहिँ क्वालिटी एजुकेसन, क्वालिटी फुडमा हामी कम्प्रोमाइज गर्दैनौँ। डाक्टर आरपी बस्यालको छोरी हाम्रो मेम्बर पनि हुनुहुन्छ, आदरणीय उहाँ डाइटिसियन न्युट्रिसनिस्ट हुनुहुन्छ, अनामिका बस्यालजीले हाम्रो स्कुलको फुडको मेन्यु बनाउनु भएको छ।
हजुर
हामी quality food it's very important, जसले फिजिकल, स्पिरिचुअल र मेन्टल्ली विद्यार्थीहरूलाई सशक्त राख्नुहुन्छ, यसमा हामी कम्प्रोमाइजै गर्दैनौँ।
हजुर
हाम्रो ओरिजिनल साइट चाहिँ असौजसम्म कम्प्लिट हुन्छ, तर त्यही साइटको नजिकै हामीले पुरै क्लासमा अघि मैले भने जस्तै वातावरण निर्माण गरेर नजिकै एउटा ठुलो घरमा हामीले अहिले फर्निसिङ गरेर यो 5 गतेसम्म हाम्रो कम्प्लिट सेटअप हुन्छ।
हजुर हजुर
र हामी करिब त्यही अब हामीले धेरै इन्क्वायरी र धेरै हाम्रो चाहिँ ऊ पनि भइरहेको छ, रजिस्ट्रेसनहरू इन्डिभिजुअल रूपमा भएको छ, एज ए रजिस्ट्रेसन मात्रै, मतलब एडमिसन त होइन।
हजुर हजुर हजुर
अब हामी चाहिँ त्यसरी चाहिँ क्वालिटी फुड तयारीमा छौँ।
एडमिसनको तयारीमा लाग्नु भएको छ।
अब छिट्टै यो 5 गतेदेखि हामी एडमिसन आम रूपमा आउँछौँ।
हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण विचार र जुन विदेशमा सिकेका सिपलाई पनि आफ्नै ठाउँमा आफ्नै भूमिमा प्रयोग गर्नुपर्छ भन्ने जुन तीव्र आकाङ्क्षा लिएर यहाँ आउनु भएको छ, यहाँहरूको जुन आकाङ्क्षा पुरा होस्, यहाँलाई शुभकामना।
Thank you so much sir, look so young. र तपाईँले यस्तो यस्तो मान्छेहरूलाई ल्याएर एउटा बहस छेड्नुपर्छ, एउटा केही गर्नुपर्छ भनेर हजुरको माइन्ड सेटले जुन काम गर्यो र आज हामी जोडियौँ। Thank you so much for this wonderful opportunity.
हस्, thank you sir. आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लुम्बिनी वर्ल्ड स्कुल तिलोत्तमा 13 मधौलियाका प्राचार्य विष्णुप्रसाद ढकाल। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।